हेलो एलआरको दैनिक भ्लगमा स्वागत छ तपाईहरुलाई। अब के गर्ने त हैन, यो फेसबुकबाट त नआउने नै भयो। अबको 7 दिनभित्र चाहिँ फेसबुक पूर्ण रूपमा बन्द हुन्छ रे भनेर सरकारले चाहिँ ताकेता गरेको गरेै छ, मिति तोकेको तोकै छ, टाइमिङ दिएको दिएै छ बन्द गर्ने भनेर फेसबुक। अब युट्युबतिर सबैजना ओर्लिने होला, टिकटक कतिले चलाइराख्नु भयो होला। मैले चाहिँ पहिला पनि चलाउँदैन थिएँ बन्द हुनुभन्दा अगाडि, पछि खोलेपछि पनि खासै चलाउँदिनँ। अलिअलि के छ भने आइडी चाहिँ छ, अलिअलि भिडियोहरू थोरै थोरै हप्ता 15 महिना कहिले मुड चल्दाखेरि बनाउँछु। कस्तो छ भनेदेखि मेरो एरिया चाहिँ ठक्कै मैले भिडियो बनाउनु थालिसकेपछि चाहिँ गाराङ गुरुङ गाडी आउने, बाइक आउने, सास सास सुसु गर्ने है। अघि यो नबनाउँदासम्म चाहिँ केही पनि हुँदैन थियो। हेर अब फेरि अर्को डिस्टर्ब आइहाल्यो। पज गर्दा गर्दा यो मेरो औँलै बुढी औँलै दुखिसक्यो। अनि एक हप्तापछि फेसबुक बन्द हुँदैछ, तपाईँहरूले कतिले जानकारी पाउनु भएको छ छैन, त्यो भएर यो मेरो अन्तिम, अहिले त अन्तिम होइन, एक हप्ता छ नि भिडियो हुनसक्छ। के लाग्छ तपाईँहरूलाई होइन? फेसबुकबाट मैले त कमाएको छुइनँ, पैसा त कमाएको छुइनँ, मेरो युट्युब पनि छ, त्यसै गरेर टिकटक पनि छ। अब गाली गलोज गर्यो, के भयो के भयो के उद्देश्यले बन्द गर्ने भन्ने कुरा चाहिँ थाहा छैन। किनभनेदेखि सबैजना बेरोजगारीहरू अब फेसबुकमै मात्र उफ्रिन्छ भन्ने लाग्यो क्या होइन, टिकटकमा पनि छन् एक खालका जमात, एक खालका पोपोलदेखि लिएर हरेक कुराहरू छन्, गेमिङ प्लेटफर्महरूदेखि लिएर हर सिस्टमहरू अब चलाइरह नै हुन्छ मान्छेहरूले होइन, जति पनि चलिरहेछ ती कुराहरू चलाइरहेछन्। अब बन्द गर्ने रे भन्दैछन्, त्यसै गरेर के गर्ने, अब बन्द गरिसकेपछि गर्नै पर्यो। मेरो पनि अब एक हप्तापछि फेसबुक नचल्ला, बन्द होला, त्यसै गरी तपाईँहरूको पनि होला। त्यही भएर हेलो एलआरको युट्युबमा आउनु होला। युट्युबमा हेलो एलआरलाई लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, कालो बटनमा गएर अनि बेल आइकन पनि बजाइदिनु होला। यस्तो गफ गाफहरू अबको बाँकी मेरो जति पनि आउने केमा मेरो आइरहेछ भिडियो हेलो एलआर फेसबुकमा, टिकटकमा पनि हेलो एलआर नै हो। त्यहाँ आइरहेको भिडियोहरू अब युट्युब मार्फत डेली मेरो दैनिक जति पनि हुन्छ तिनीहरू आइ नै रहेको हुन्छ। फेसबुकमा जति धेरै भ्युज र लाइक सेयर सब्सक्राइब त हुँदैनन्, मेरो छैन। युट्युबमा युट्युब चलाएको मैले भर्खर भर्खर एक वर्ष जति हुन्छ भने फेसबुक भनेको चाहिँ मैले 2016 देखि चलाएको, 2016 सालबाट फेसबुक चलाएको भनेपछि कति वर्ष मैले फेसबुकलाई घोचेँ होला होइन, हेरेको हेरेँ, अध्ययन गरेको गरेँ गरेँ होला, फेसबुक पढेँ होला। तपाईँहरूले कति सालदेखि चलाउनु भयो त्यो पनि भन्नु होला है, किनकि बन्द हुँदैछ नि त, बन्द हुँदैछ। बन्द हुँदाखेरि कति वर्षको चलाएपछि बन्द भएछ भन्ने कुराहरू राखौँ ल। त्यस्तो छ। 16देखि 20, 6 वर्ष, 5 वर्ष भइहाल्यो होइन, अनि 22 25 10 वर्ष, 10-11 वर्ष भइसकेछ मैले फेसबुक चलाएको चाहिँ। फेसबुकमा मेरो अकाउन्ट बनाएको चाहिँ 10-11 वर्ष भइसकेछ। त्यतिको टाइममा कति उतार चढाव आयो भनेदेखि पहिला लक्ष्मण राई थियो, त्यसपछि हेलो नेपाली रनर भयो होइन, पछि 10-12 वर्षको पिरियडमा। अनि त्यही लाई चाहिँ अहिले हेलो एलआर भएको छ होइन। फेसबुकमा हेलो एलआरबाट चाहिँ मेरो आइडी मर्ने भयो। अब फेसबुक नेपाल सरकारले मार्ने भए नेपालमा चाहिँ भनौँ न, अन्त त चल्ला। त्यसो गर्दै गर्दाखेरि चाहिँ अब यो मेरो भिडियो युट्युब मार्फत नै यही भिडियोहरू, यस्तै कुराहरू, दैनिकीहरू, मैले जे जति रमाइलोहरू गरिरहेको हुन्छु, भनिरहेको हुन्छु, ती कुराहरू सबै युट्युब मार्फत आउनेछ। टिकटक चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ? म टिकटक पनि चलाइरहेको त हुन्छु, तर टिकटक धेरै म मेरो त्यस्तो धेरै लगाव छैन टिकटकमा। फेसबुकमा जति हेरिन्छ छ त्यति छैन। त्यसैले अब मेरो दोस्रो प्लेटफर्म भनेको युट्युब हुनेछ। तपाईँहरू पनि अबको दिनहरूमा हामी युट्युब मार्फत नै जोडिनेछौँ। तपाईँहरूको पनि केही छ भने भन्नुहोला। अब फेसबुकको विकल्प भनेको हामीले युट्युबलाई लियौँ। अब युट्युब पनि कति टाइम चलाउँछन्, बन्दै गर्ने होला। अब कति साथीहरूले चाहिँ अब फेसबुकबाट अर्निङ गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ अरे भन्छन्। मैले चाहिँ कमाएको चाहिँ छुइनँ, मोनिटाइज चाहिँ भएको छ तर पैसा चाहिँ आएको छैन। अनि बाँकी युट्युबबाट नै भिडियोहरू बनाउने छु, आउनेछु।
पूजा गर्नु थालेछु नि त, पूजा गर्नु थालेछु।
हजुर, पूजा गर्दैछु म। अब यो फेसबुक बन्द हुँदैछ अरे नि त, अब 7 दिनको अल्टिमेटम नेपाल सरकारले दिइसकेको छ। त्यो भएर चाहिँ पूजापाठ गर्दैछु। अब त्यसको के भन्छ, आरती, अन्तिम संस्कार त गर्नु भएन, के भन्छ, आरती उतार्नु पऱ्यो होला नि त होइन, त्यो हुँदैछ। त्यसैले गाइज तपाईँ हामी फेरि पनि अर्को प्लेटफर्म भनेको हाम्रो युट्युब हो र युट्युबमा जोड्यौँ भन्दै आजलाई चाहिँ बिदा भएँ। अर्ग्यानिकको मेरो दैनिकीहरू भ्लगहरू बनाउनु पर्ने अब टाइमिङहरू आफै भएर बिजी व्यस्तताको कारणले तपाईँहरूले चाहे जतिको जस्तो तपाईँहरूको माग डिमान्ड अनुसारको भिडियोहरू बनाइरहेको छुइनँ। मलाई थाहा छ, थाहा भएर मात्रै भएन नि त होइन, काम त गर्नु पऱ्यो नि त, तर काम त गरिरहेको छुइनँ। ठिकै छ, यसको पछि त्यही भिडियोमा समीक्षा गरौँला। अरू पनि भिडियो दैनिकी छ, अहिले त लाइफ टन्नै छ, हामी अघि बढ्दै जानेछौँ भन्दै आजलाई हेलो हेलो लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस्, धन्यवाद, बाई बाई।